मलाई विश्वास लाग्दैन अनसनमा बस्नुभएको छ भने विश्वास लाग्दैन मलाई, म देखेको छैन अहिले होइन। त्यसमा उहाँले अझै यसलाई प्रेसर दिएर अझै म त राम्रो उहाँलाई म धन्यवाद दिन चाहन्छु होइन, किनभने हामीले उठाएका मागहरूमा उहाँ अहिले अनसनमा हुनुहुन्छ। अहिले हामीले स्वास्थ्य मन्त्रालयमा गएर यो उहाँ चाहिँ अनसनमा हुनुहुन्छ, उहाँको जीवन रक्षाको लागि पनि तपाईँहरूले पुरा गरिदिनुपर्छ भनेर हामीले भन्न भनेर गएको थियौँ आज होइन। उहाँको ग्रुपबाट आएको 3जना उहाँको साथीहरूले सही गर्नुभएको छ भन्दाखेरि त उहाँका जुन रिप्रेजेन्टेसन भएर आएको बहिनीहरूले सही गरेपछि त यो त हामीले उहाँले पठाएको मान्छे, उहाँलाई आन्दोलनकारीलाई सही गराएको मलाई थाहा छैन होइन, उहाँलाई गराउने यसमा लिस्टमै छैन। नियमावली बनाउनु भएको छ, त्यसमा फरक छ भने त्यसलाई संशोधन गर्ने भनेर लेख्नुभएको छ। यसमा 10 मुद्दे सहमति भएको थियो र यस सहमतिमा के भएको छ भने लोकसेवा पनि अलिक पर सार्ने होइन। यदि लोकसेवा दिँदाखेरि कोही कसैको परीक्षा असफल भयो, जाँचमा बस्न पाएन, अथवा कसैको उमेरको हदबन्दी लागिसकेको छ, त्यस्तोलाई चाहिँ करारमा कन्टिन्यू राख्ने। मलाई के जानकारी भयो भने उहाँले चाहिँ मैले यो अनसन फेरि मैले तोडेको होइन भनेर भन्नुभयो अरे भन्ने मैले सुनेँ होइन। उहाँको साथीहरूले मलाई फेरि फोन गर्नुभएको थियो, जुन साथीहरू यो वार्तामा हुनुहुन्थ्यो उहाँले फोन गर्नुभएको थियो। मैले भने किन बा भन्दाखेरि त अब फरक खालको एउटा एकसूत्रीय माग छ भन्नुहुन्थ्यो होइन, त्यो माग मैले प्राप्त गरेको छैन। सहायक सिडिओ आएर वार्ता कमिटीको संयोजक उहाँ हुनुहुन्छ भन्दा यसलाई कसरी अनाधिकारिक मान्ने त?
शेर्पा गलत हुनुहुन्छ भनेपछि
गलत भन्दिनँ मैले होइन, तर अलिकति अब उहाँले कसरी लिनुभयो त्यो वार्ता चाहिँ सफल भएको मान्छु मैले चाहिँ। नर्सलाई कमसेकम एउटा नेपाल सरकारको सरह तलब स्केल दिनुपर्छ। एउटै ब्याचलर पढेकोलाई स्वास्थ्य मन्त्रालयले 8औं तहमा लोकसेवा लड्न दिन्छ, एमबिबिएस गरेपछि। बिएससी नर्सिङ र पोस्ट बेसिक ब्याचलर गरेकोलाई सातौँ तहमा लोकसेवा भन्दाखेरि स्वास्थ्य मन्त्रालय अन्याय गरेकै छ। हाम्रो आएको छात्रवृत्ति स्वास्थ्य मन्त्रालय काटिदियो है, यो चाहिँ स्वास्थ्य मन्त्रालय गैर जिम्मेवारी कार्य हो। जुन सम्झौता 10 बुँदे भएको छ त्यसको यदि कार्यान्वयन भएन भने त्यसको लागि हामी लड्छौँ, यो कार्यान्वयन हुनैपर्छ होइन। यसको लागि उहाँले शङ्का गर्नु पर्दैन, भएन भने नर्सिङ सङ्घ यसको लागि लड्न तयार छ।
तारा पोखरेलज्यू, यहाँलाई PNP खबर.कममा स्वागत छ।
धन्यवाद।
के हजुर यो विशेष गरेर पछिल्लो समय चाहिँ यो नर्सिङ पेसा सम्बन्धी जुन विवाद भइरहेको छ, अनसनमा बसिरहनु भएको छ सबैजना नर्सहरू, विशेष गरेर भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा एकदमै यो विवाद चर्किएको छ। डिकि शेर्पा 11 दिन 12 दिन भइसक्यो आज अनसनमा हुनुहुन्छ, के हो यो विवाद बताइदिनु।
उहाँको अनसन तोडिसकियो। उहाँको हिजो होइन, योभन्दा एक दिन अगाडि उहाँको अनसन त्यहाँको सहायक सिडिओज्यू, अनि त्यसपछि यो शेर्पा समाजको उपाध्यक्ष, अनि त्यसपछि हामी नर्सिङ सङ्घ र मानव अङ्गको र जुन आन्दोलनरत बहिनीहरूको रोहबरमा एउटा वार्ता भएर त्यसपछि उहाँको आन्दोलन उहाँको अनसन तोडिएको हो।
अनसन तोडिएको भन्नुहुन्छ, नर्सिङ सङ्घको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ। अब जसरी हिजो भर्खर मात्रै त्यहाँ एकदमै काण्ड मचियो, डिकि शेर्पाले आफैले भन्नुभएको छ कि मैले त्यो सहमति पत्रमा हस्ताक्षरै गरेको छैन, मैले औषधि खाइरहेको अवस्थामा चाहिँ यस्तो किसिमले गलत प्रचार गरियो भनिएको छ। के हो वास्तविकता चाहिँ के हो?
अब यो यहाँ एउटा मैले देखाउन सक्छु यहाँलाई होइन, यो कागज छ हामीसँग सहमति भएको। यसमा चाहिँ उहाँले पठाएको 3जना, उहाँको ग्रुपबाट आएको 3जना उहाँको साथीहरूले सही गर्नुभएको छ भन्दाखेरि त उहाँका जुन रिप्रेजेन्टेसन भएर आएको बहिनीहरूले सही गरेपछि त यो त हामीले उहाँले पठाएको मान्छे, उहाँलाई आन्दोलनकारीलाई सही गराएको मलाई थाहा छैन होइन, उहाँलाई गराउने यसमा लिस्टमै छैन।
तपाईँ सहभागी हुनुहुन्छ,
म त्यहाँ छु, म छु। हामी
के भएको थियो त्यहाँ वास्तविक?
त्यहाँ चाहिँ उहाँहरूको समस्या चाहिँ मानव अङ्गमा पहिला पनि समस्या भएर हामीले नर्सिङ सङ्घले नै सहयोग गरेर त्यहाँ उहाँहरूको मागहरू पुरा गरेको थियौँ होइन। अहिले पनि त्यहाँ के भने त्यहाँको सबै 7 वर्षदेखि मानव अङ्ग त्यहाँनिर 7 वर्षदेखि कर्मचारी करारमा बसिराख्नु भएको, अहिले लोकसेवामा जाने भनेर लोकसेवा खुलायो थायी प्रक्रियाको लागि, हामीले नै थायीको लागि मागेको थियौँ होइन। अनि त्यसले गर्दाखेरि अहिले उहाँहरूले के भने अब बहिनीहरू लामो समयसम्म काम गर्नुभएको, हामीलाई चाहिँ यदि लोकसेवामा सबैजना सफल भएन भने हाम्रो जागिर ग्यारेन्टी के त होइन, लामो समय काम गऱ्यौँ हामीले
त्यो माग उहाँहरूले बुँदागत रूपमा उठाउनु भएको छ।
उठाउनु भएको छ। र अरू चाहिँ उहाँको ऐनमा पनि अलिकति नमिलेको रहेछ। एउटा के रहेछ भने त्यहाँ चाहिँ 35 वर्ष मात्रै उमेर लेखेको रहेछ महिलाको, जबकि अहिले हाम्रो नेपाल हाम्रो संविधानमै 45 वर्ष छ, लोकसेवामै 45 वर्ष।
यही वैशाखबाट चाहिँ 35 वर्षको कुरा आएको छ,
फेरि चेन्ज गरेर होइन, हाम्रो अब हामीले त 45 वर्ष देखेको छौँ होइन। अनि त्यो कुरा चाहिँ यदि स्वास्थ्य ऐनमा र मानव अङ्गको जुन उहाँले नियमावली बनाउनु भएको छ त्यसमा फरक छ भने त्यसलाई संशोधन गर्ने भनेर लेख्नुभएको छ। यसमा 10 मुद्दे सहमति भएको थियो र यस सहमतिमा के भएको छ भने लोकसेवा पनि अलिक पर सार्ने होइन। यदि लोकसेवा दिँदाखेरि कोही कसैको परीक्षा असफल भयो, जातमा बस्न पाएन अथवा कसैको उमेरको हदबन्दी नाघिसकेको छ, त्यस्तोलाई चाहिँ करारमा कन्टिन्यू राख्ने र एक दिन पनि जागिर बेगर बस्न नपर्ने भन्ने चाहिँ यसमा सहमति गरेका छौँ हामीले। र त्यो 10 बुँदे सहमति भएको छ होइन। त्यो सहमति गरेर आएपछि अहिले मैले चाहिँ म पनि सहमति गरेर सही गरेको छु। अनि अहिले मैले चाहिँ र उहाँले मागेको मागहरू यसमा चाहिँ प्रायः सबै समावेश भएको छ।
तपाईँहरू त अनि झुक्क्याएर अनसन तोडाउनु भयो।
हामीले अब उहाँको ग्रुप आएर उहाँले पठाएको मान्छेहरू आएर साथीहरू आएर यहाँ सही गर्नुभएको छ। नाम मैले यहाँ पढ्छु। उहाँले पठाएको चाहिँ रबिता सितिखु, प्रवीणा कार्की, सजना देउला यो आउनुभएको छ। त्यसमा अर्को चाहिँ दिलीप लामिछाने सहायक प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय भक्तपुरको हुनुहुन्छ, उहाँ चाहिँ संयोजक हुनुहुन्थ्यो। अनि म तारा पाेखरेल, त्यसपछि डिमी शेर्पा भनेको अध्यक्ष नेपाल शेर्पा महिला सङ्घ हुनुहुन्थ्यो। अनि अरू चाहिँ भक्तपुरको अब त्यहाँको कार्यकारी अध्यक्ष, त्यसपछि हाम्रो यो आङ्काजी शेर्पाज्यू अनि अरू धेरै मान्छे हुनुहुन्थ्यो। सही हामीले यतिले गऱ्यौँ होइन। त्यहाँ यो रोबरमा हामीले यो अनसन तोड्ने भनेर वार्ता भएर वार्ता सफल भएको भनेर निस्क्यौँ हामी होइन। भन्दाखेरि मैले चाहिँ अहिले अब वार्ता असफल भयो भन्न मिल्दैन।
फेरि वार्ताको लागि त्यहाँ आङ्गाई शेर्पासहित सबैजना उपस्थित हुनुहुन्थ्यो, सम्बन्धित व्यक्तित्वहरू। फेरि हिजो पनि सहमति पत्र त च्यातियो नि।
सहमति पत्र त हामीसँग एउटा पत्र च्यातियो भने त अर्को हुन्छ नि त भन्दाखेरि त त्यो त अफिसमा हुन्छ होइन। अनि हामीले सही गरेपछि मैले कुनै ठाउँमा सही गर्छु भने बुझेर सही गर्नुपर्छ मैले होइन। भन्दाखेरि मैले सहमति गरिसकेपछि मैले त्यो बोल्न मैले मिल्दैन। मैले
शेर्पा त अहिले पनि अनसनमै हुनुहुन्छ। उहाँ हिजो जसरी सहमति वार्ताको लागि तयारी भइरहेको थियो, वार्ता भइरहेको थियो, सहमति पत्र च्यातिसकेपछि जब आङ्काजी शेर्पाहरू बाहिर निस्किनु भयो त्यसपछि त उहाँ आत्महत्या गर्न भनेर झ्यालबाट समेत निस्किन खोज्नु भएको
यो कुरा त मलाई
थियो। कुरा जानकारी
होइन, यो कुरा चाहिँ मलाई के जानकारी भयो भने उहाँले चाहिँ मैले यो अनसन फेरि मैले तोडेको होइन भनेर भन्नुभयो अरे भन्ने मैले सुनेँ होइन। उहाँको साथीहरूले मलाई फेरि फोन गर्नुभएको थियो, जुन साथीहरू यो वार्तामा हुनुहुन्थ्यो उहाँले फोन गर्नुभएको थियो। मैले भने किन बा भन्दाखेरि त अब फरक खालको एउटा एकसूत्रीय माग छ भन्नुहुन्थ्यो होइन। त्यो माग मैले प्राप्त गरेको छैन। मलाई त्यो चाहिँ
माग भन्नुभएको
मलाई त्यो माग चाहिँ मैले त्यहाँ थाहा पाउन सकिनँ। मैले सुनेको चाहिँ अब सुनेको कुरा कति सत्य हो असत्य थाहा छैन होइन। के भने होइन त्यो त राम्रै कुरा, यदि भयो त राम्रो हो नि। किनभने अब नर्सहरूलाई करारमा अथवा अस्थायी नराख्ने, स्थायीमा राख्नुपर्छ भन्ने कुरा त राम्रो कुरा हो होइन। तर अब सम्भव हुन्छ भने त्यो त राम्रो हो। त्यसलाई हामीले अब यसमा चाहिँ पहिला मान्छेलाई जहाँ पनि करारमा अस्थायीमा राखेर त्यस्तो गर्छन् होइन। अनि सरकारले थायी गर्ने प्रक्रियामा लान सक्छ सबै कर्मचारीले भने त राम्रो कुरा हो, गरोस् सरकारले होइन। यसको लागि म त खुसी हुन्छु।
डिकी शेर्पा जसरी अनसन बसिरहनु भएको छ, उहाँको लागि चाहिँ नर्सिङ सङ्घले अब के गर्छ? यही सहमतिलाई नै मान्छ, पुरानो सहमतिलाई?
हामीले यही सहमतिलाई मान्छौँ।
मानव अङ्ग प्रत्यारोपण केन्द्रमा चाहिँ त्यहाँ गएर पनि बुझ्नुभयो होला, त्यहाँबाट चाहिँ के जानकारी पाउनु?
त्यहाँबाट मैले त्यही सहमति हुने दिन हामी वार्ता गर्ने दिन गयौँ। त्योभन्दा पहिला पहिला पनि गयौँ। उहाँलाई पुलिसले लगेको थियो, त्यहाँ छुटाउने पनि म गएँ होइन, हामी गएको थियौँ। त्यसपछि अहिले मानव अङ्ग पनि के छ भने यो कुरामा चाहिँ पूर्ण सहमत भएर त्यहाँको पदाधिकारीज्यूहरू सहमत भएर उहाँले यो बनाएको हामीले।
सिग्नेचर हस्ताक्षर नगरे पनि तर जसरी तपाईँले प्रतिनिधि पठाउनु भएको थियो त्यही सहमतिलाई नै मान्न तयार
होइन, त्यो त उहाँ त्यहाँ वार्ता कमिटी भनेर सबै त्यत्रो जिल्ला कार्यालय होइन, जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ आएर वार्ता कमिटीको संयोजक उहाँ हुनुहुन्छ भन्दा यसलाई कसरी अनआधिकारिक मान्ने त?
शेर्पा गलत हुनुहुन्छ भनेपछि
गलत भन्दिनँ मैले होइन, तर अलिकति अब उहाँले कसरी लिनुभयो त्यो वार्ता चाहिँ सफल भएको मान्छु मैले चाहिँ।
देशभरि यसरी अब नर्सहरू आन्दोलनमा हुनुहुन्छ, अनसनमा हुनुहुन्छ, अब कसरी अगाडि बढ्छ? नर्सिङ सङ्घले कस्तो किसिमको भूमिका खेल्छ?
यो जुन चाहिँ अर्को बहिनी पनि अनसनमा हुनुहुन्छ जिता बराल भन्ने होइन, यो के छ भने यो मागहरू चाहिँ देशभरिको माग हो होइन। यसमा हामीले धेरै पटक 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 मन्त्रालय गएको छौँ, धेरै पटक मागेको छौँ होइन। र झन्डै झन्डै यो माग हामीले मन्त्रालयमा 5-7 पटक बुझाइसक्यौँ होइन। र उहाँले उठाएका मागहरू, हामीले पठाएका मागहरू छन् भन्दा उहाँले उठाएको राष्ट्रिय मागहरू हो,
जिता बरालले छुट्टै माग उठाउनु भएको छ।
उठाउनु भएको छ। त्यो मागहरू चाहिँ हामीले मन्त्रालयमा पेस गरिसकेको मागहरू हो होइन। त्यसमा उहाँले अझै यसलाई प्रेसर दिएर अझै म त राम्रो उहाँलाई म धन्यवाद दिन चाहन्छु होइन, किनभने हामीले उठाएका मागहरूमा उहाँ अहिले अनसनमा हुनुहुन्छ। अहिले हामीले स्वास्थ्य मन्त्रालयमा गएर यो उहाँ चाहिँ अनसनमा हुनुहुन्छ, उहाँको जीवन रक्षाको लागि पनि तपाईँहरू पुरा गरिदिनुपर्छ भनेर हामीले भन्न भनेर गएको थियौँ आज होइन। अनि आज चाहिँ के भने हाम्रो मन्त्रीज्यू बाहिर जानुभयो रहेछ विदेश, अनि राज्य मन्त्रीज्यू पनि जनकपुर जानुभएछ आज, त्यहाँ कुरा हुन सकेन होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी लाग्छौँ र यो पुरा हुनुपर्छ। किनभने यसमा के छ भने नर्सलाई भोलिन्टियर राख्नु हुँदैन, नर्सलाई कमसेकम एउटा नेपाल सरकारको सरह तलब स्केल दिनुपर्छ। र अर्को कुरा म यहाँलाई के भन्न चाहन्छु नि, स्वास्थ्य मन्त्रालयको गैर जिम्मेवारीले गर्दाखेरि के भएको छ भने 2017मा, सन् 2017मा चाइनाबाट
स्वास्थ्य क्षेत्रमा चाहिँ राजनीतिकरण भएको तपाईँ पनि स्वीकार्नु, राजनीतिकरण भएको तपाईँ स्वीकार
हजुर राजनीतिकरण भन्दा पनि यो चाहिँ नर्सिङ क्षेत्रलाई चाहिँ को मागहरू सुनवाई नभएको, अन्याय भएको कतिसम्म छ भने एउटै ब्याचलर पढेकोलाई स्वास्थ्य मन्त्रालयले 8औं तहमा लोकसेवा लड्न दिन्छ एमबिबिएस गरेपछि, बिएससी नर्सिङ र पोस्ट बेसिक ब्याचलर गरेकोलाई सातौँ तहमा लोकसेवा भन्दाखेरि स्वास्थ्य मन्त्रालयले अन्याय गरेकै छ अथवा नेपाल सरकारले यसमा अन्याय गरेको छ। र अर्को मैले के भन्छु भने कतिसम्म भने चाइनाबाट 25वटा छात्रवृत्ति 5 वर्षको लागि एमएससी नर्सिङ पढ्नलाई आएको थियो। स्वास्थ्य मन्त्रालय यसमा पनि अलिकति लुकाछिपी गरेर यो निकालेको थिएन। हामी नर्सिङ सङ्घले थाहा पाएर हल्लादङ्गा गरेपछि खुलायो, खुलाएपछि 40जना एप्लिकेसन पर्यो, 40जना 32जना चाहिँ उनीहरूको मेरिट लिस्टमा राखेर चाइना पठाइयो, 32जनाले पढ्न पाए 2017मा है। 18मा चाहिँ स्वास्थ्य मन्त्रालयको एउटा पदाधिकारीले के भन्नुभयो भने 25-25जना नर्सहरू जहिले पनि पढ्न पठाएपछि कसरी स्वास्थ्य मन्त्रालय नर्सविहीन हुन्छ, नपठाउने भनेर पत्रचार गरेर यो बन्द भयो है। मैले के भन्न गएँ भने हामी नर्सिङ सङ्घबाट यदि स्वास्थ्य मन्त्रालयको पठाउन सक्नुहुन्न भने नेपालका नर्सहरू कुनै पनि पठाइदिनुहोस्, प्राइभेटमा काम गर्ने पठाउनुहोस् होइन, उनीहरू पनि नर्स हो नेपालको, उनीहरूले पनि स्वास्थ्य सेवा धानेको छ पनि भन्न गयौँ हामी। कुनैलाई पनि पठाइएन, हाम्रो आएको छात्रवृत्ति स्वास्थ्य मन्त्रालय काटिदियो है। यो चाहिँ स्वास्थ्य मन्त्रालय गैर जिम्मेवारी कार्य हो, यसलाई चाहिँ कन्टिन्युएसन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, यसको लागि हामी लड्दैछौँ अहिले। र अर्को चाहिँ अहिले हाम्रो जुन राष्ट्रिय इस्युहरू छ, हाम्रो मागहरू छ, त्यसको लागि हामी लड्छौँ।
हुन्छ। अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा अब डिकि शेर्पा जुन उहाँको स्वास्थ्य अवस्था पनि दिनानुदिन कमजोर भइरहेको छ, 12 दिन बितिसकेको छ अनसनको। अब नर्सिङ सङ्घले चाहिँ के गर्छ आगामी दिनमा उहाँको
म बहिनीलाई डिकि शेर्पालाई के भन्छु भने हामीले सम्झौता गरिसकेका छौँ है, जुन सम्झौता 10 बुँदे भएको छ त्यसको यदि कार्यान्वयन भएन भने त्यसको लागि हामी लड्छौँ, यो कार्यान्वयन हुनैपर्छ होइन। यसको लागि उहाँले शङ्का गर्नु पर्दैन, भएन भने नर्सिङ सङ्घ यसको लागि लड्न तयार छ, जिम्मेवार छ होइन। त्यसले गर्दाखेरि उहाँले चाहिँ आफ्नो स्वास्थ्यलाई ध्यानमा दिएर अनसन तोड्नुभएको एकचोटि फेरि उहाँलाई चाहिँ यसरी नबस्न भन्छु मैले होइन। उहाँलाई डिकि शेर्पालाई चाहिँ तोडिसक्नु भएको भएर मैले नै उहाँलाई जुस खुवाएर छोडेको हो राति होइन। भन्दाखेरि उहाँले अनसन तोड्नुभयो, मैले अनसन
कसरी यो अवस्था आयो त? तपाईँले आफैले जोस खुवाएर अनसन तोडाउनु भयो, फेरि लगत्तै उहाँ अनसन बसिरहनु भएको छ, यो अवस्था चाहिँ कसरी सिर्जना भयो?
कसरी त्यहाँ के भयो कस्तो वातावरण भयो थाहा छैन होइन। जबकि मैले यहाँलाई पनि देखाइसकेँ, मैले 10 बुँदे सहमति भएको हस्ताक्षर भएको पत्र देखाइसकेँ मैले होइन। र उहाँले अनसनमा मलाई विश्वास लाग्दैन, अनसनमा बस्नुभएको छ भने विश्वास लाग्दैन मलाई, म देखेको छैन अहिले होइन।
बसिरहनु भएको छ उहाँ।
म चाहिँ यो विश्वास गर्दिनँ अहिले मैले, किनभने मैले तोडाएर आएको भने तोड्नुभयो भन्छु मैले चाहिँ।
हुन्छ, यहाँलाई समयको लागि धेरै धन्यवाद।
धन्यवाद, मेरो बोल्ने मौका दिनुभयो।